आज हामी सेरेना मौरीको एउटा गोला रूखको प्वालभित्र बसिरहेको अवस्थामा त्यसलाई उद्धार गर्नको निम्ति हामी जाँदैछौँ। त्यो रूखको प्वालबाट माहुरी निकालेर आधुनिक घारमा राख्ने प्लान अनुसार हामी यहाँ हिँडिरहेका छौँ। हाम्रो नजिकैको छिमेकी केशव बस्नेतजीले देख्नुभएको मेवाको रुखभित्रको सेरेना मौरीलाई हामीले निकाल्न खोजिरहेका छौँ। होस्, आजको मेवाको रुखबाट सेरेना मौरी निकाल्ने तरिका यहाँ हेरौँ। हामी रुखलाई काट्दैछौँ। यहाँ हेरौँ, यो प्वाल सानो प्वाल रहेको छ। यो प्वालबाट मौरी आवत जावत गर्ने गरेको छ। यो मौरी आवत जावत गर्ने प्वाल हो। यो रुखलाई यसो हेर्दाखेरि यो धेरै निकै मोटो रुख छ र मेवाको यो मोटो रुखभित्र केही खाली भाग भएको हुँदा मौरीले मन पराएर यो भित्र बसेको देख्न सकिन्छ। अलिअलि मौरी आवत जावत पनि गरिरहेको छ। हामी मौरी तल साइडमा बसेको छ या माथितिर बसेको छ निरीक्षण गर्दैछौँ। यहाँनिर भर्खरै आँगनको प्लस्तर गर्नुभएको हुँदा यो प्लस्तरलाई जोगाउनलाई प्लास्टिक लगाएका छौँ। अब हामी रुखलाई कटिङ गर्न खोजिरहेका छौँ। हेर्नुहोस्, यो बसुलो भन्ने चिज हो। यो बसुलोले हामीले रुखलाई काटेर प्वाल बनाउन खोजिरहेका छौँ। यसलाई प्वाल बनाएर भित्र मौरीलाई असर नहुने गरी प्वाल खोल्दै जानुपर्दछ। प्वाल ठुलो बनाएर माउरीको चाका निकाल्न मिल्ने गरी प्वाल बनाउँदै जानुपर्दछ। माउरी कुन साइडमा छ त्यो पनि ध्यान दिँदै जानुपर्दछ। माउरीको बसेको साइडलाई ध्यान दिएर प्वाल खोल्दै जाने र प्वाल खोलेपछि माउरीको चाकाहरूलाई र माउरीलाई असर नहुने गरी देखिसकेपछि हामीले निकाल्नु पर्दछ।
यो त भयङ्कर फल्थ्यो कि पहिला। मैले यहाँबाट बोरा बोरा लिन्थेँ यार बोरा।
यत्रो रुख काटिदिएको तपाईँलाई केही हुँदैन त? हामीले रुखलाई काटेर हात पस्ने प्वाल बनाएपछि हामीले मौरीको चाका देख्नेछौँ। चाका देखिसकेपछि हामी पहिला रानी छोप्नेछौँ र रानी छोपिसकेपछि हामीले बिस्तारै चाकाहरूलाई निकाल्दै मौरीहरूलाई निकाल्नेछौँ। यहाँ अब हामी केही समयपछि रुख खोलेर काटेपछि हामी देखाउनेछौँ।
चक्कु चाहियो?
टोक्छ क्या यहाँ?
हामीले यो रुखलाई खोलिसकेका छौँ। अब हामीले यहाँ देख्न सक्छौँ मौरीले लगाएको रुखभित्रको चाका। यो रुखभित्रको लगाएको चाकालाई हामी बिस्तारै निकाल्न खोजिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ चाका हामीले एउटा निकालेका छौँ। यो माउरी अत्यन्तै शान्त र एकदमै राम्रो स्वभावको देखिएको छ। यसमा यत्रो प्वाल खोल्दा पनि यहाँ चाकाहरू देखिँदा पनि माउरीले बाहिर आक्रमण गरेको छैन। माउरीहरू बिस्तारै चाका छोड्दै माउरी तलतिर सरिरहेको अवस्था छ। तपाईहरूले देख्न सक्नुहुन्छ यो सानो प्वालबाट मौरी आवत जावत गर्दै थियो भने त्यो प्वालभन्दा माथिबाट हामीले खोलेका थियौँ। अब हामी अर्को चाकालाई बिस्तारै चक्कुको सहायताले काट्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यो मह लगाएको चाका थियो। अब हामी अर्को चाका पनि काट्छौँ। यहाँ पहिला चाकालाई हामी निकाल्दैछौँ। यस्तो अवस्थामा मौरीले चाका छोडेन भने हामीले धुवा दिएर मौरीको चाका छोडाएर अनि चाकालाई निकाल्ने गर्छौँ। तर यहाँ अफसोसको कुरा, अचम्मको कुरा के छ भने मौरी कुनै पनि आक्रमण गरिरहेको छैन। मौरी बिस्तारै तलतिर सरिरहेको छ। यहाँ मौरीहरू आक्रमण गरेका छैनन्, शान्त छन् र हामीले काम गर्न सहज भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो सेफ्टीको लागि पन्जा र ह्याट टोपी लगाएको छु भने अरू यहाँ मद्दत गरिरहनु भएको साथीहरूले कुनै पनि केही प्रयोग गर्नुभएको छैन। तैपनि मौरी एकदमै शान्त भएर बसिरहेको छ। यहाँ तीनवटा चाका थियो, मैले तीनवटा चाकाहरू निकालिसकेको छु। यो हाम्रो लास्ट चाका हो।
यो सिल गरिसकेको छ, यो मह हो, यहाँ सिल गर्न बाँकी छ।
ए
तिनवटा पिस राखेर चाहिँ मह। ल यसलाई सुरक्षित राख्नुहोस् पारी। अब यहाँ चाहिँ रानी खोजौँ, रानी भेटियो भने भेटियो।
के
फेला पर्यो, फेला पर्यो, आउनुहोस्। यहाँ हामीले माउरीको रानी फेला पारिसकेका छौँ।
के लाउनु त ढक्कन
रानीको माउरीको लागि त्यहाँ एउटा क्विन केज लिएर आएका थियौँ।
ताले। ल मैले रानी क्याच गरेर यहाँ गरिसकेँ है।
त्यो केजभित्र हामीले रानीलाई हुलिसकेका छौँ।
तपाईँलाई
रानी तलतिर झर्दै थियो।
रानी देखाउनु पर्यो। यहाँ मैले अरू मौरी राखिदिएँ, राता खुट्टाको यहाँ ठुलो छ यहाँ।
चाका काटिसकेपछि रानीलाई मैले फर्स्टमै देखेर रानी क्याच गरिसकेको छु। रानी यो क्विन केजभित्र हामीले छोपेर राखिसकेका छौँ।
देख्नु भएको छ यहाँ? यो ढक्कन नखोल्नु, यस्तो गरेर
यो कुमारी रानी हो। यो कुमारी रानी राम्रो छ र राम्रै काम गरेको देखिएको छ। अब हामी एउटा डालोको सहायताले त्यसमा क्विनलाई डालोमा राखेर त्यहाँ मौरी सार्ने कोसिस गर्दछौँ। क्विन केजभित्र राखेको रानीलाई यस डालाभित्र राखेर डोरीले बाँधेर त्यसमा अट्काएर हामीले त्यो डालोलाई नजिकै झुन्ड्याएर एकछिन हामीले मौरीलाई त्यहाँ ल्याउने प्रयास गर्दैछौँ। रानी छोपिसकेपछि पनि मौरी शान्त छ, आक्रामक छैन। यो के कारणले भएको छ हामी अध्ययन गर्दैछौँ। यहाँ रानीलाई हामीले क्विन केजमा डोरी लगाएर डोरीले डालोमा टाँगेर राखिरहेका छौँ। मौरी उडाउने प्रयास गरिरहेका छौँ, मौरी उडिरहेको छैन। माउरीलाई गोलो लागेको भए हातले तानेर डालोमा राख्न पनि सकिन्थ्यो, तर यहाँ फिजारिएर बसिरहेको अवस्था छ। यहाँ हामीले रुखलाई तलतिरै च्यार्नुपर्ने अथवा च्यात्नुपर्ने अवस्था आएको छ। हामी यो रुखलाई पुरै च्यातेर तलतिर अनि डालो नै तल राखेर हामी कोसिस गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ हामीले रुखलाई पुरै काटेर तलतिरको भाग फालेका छौँ र डालोलाई नजिक लिएर हामी मौरी उडाउने प्रयास गरिरहेका छौँ। माउरीहरू यहाँ तितरबितर तरिकाले छरपष्ट तरिकाले बसिरहेको छ। यहाँ गोलो पनि लागेको छैन र माउरी उड्न पनि मानिरहेको छैन र आक्रमण पनि गरिरहेको छैन। यो एकदम शान्त स्वभावमा बसिरहेको छ। रुखलाई यसरी काटिसकेपछि पनि हामीले त्यहाँबाट मौरीलाई माथि सार्न सकिरहेका छैनौँ। यहाँ मौरी फिजारिएर बसिरहेको छ र उडाउन खोज्दा पनि उडिरहेको छैन। अचम्मको कुरा के छ भने यहाँ अर्को एउटा रानी भेटिएको छ। यहाँ वृद्धोदारको रानी अथवा बुढो रानी यहाँ फेला परेको छ। हामीले एउटा नयाँ रानी क्विनलाई राखिसकेका छौँ क्विन केजभित्र भने यहाँ अर्को रानी फेला परिरहेको अवस्था छ। यस गोलाभित्र दुईवटा रानी भएको भेटियो। यहाँ दुईवटा रानीमध्ये यो अहिले भेटेको रानी एकदमै पुरानो र बुढो अवस्थामा देखिएको छ। तपाईहरुलाई यहाँ देखाउन खोजिरहेको छु मैले। हेर्नुहोस्, यो एकदमै बुढो र एकदमै उड्न पनि नसक्ने अवस्थामा बसिरहेको छ।
गर त ल गर्न
माउरी माथि किन सरेन भनेको यो माउरीमा दुईवटा रानी भएकोले त्यो रानी मौरी तल नै बसिरहेको रहेछ र त्यसैतिर सबै मौरी आकर्षित भएर फिजारिरहेको अवस्था रहेछ।
यो चाहिँ अर्को डबल रानी भेटिएको छ। यो पुरानो रानी हो है। हामीले यत्रो अलिक पछाडिबाट पनि खिच्नु त। यो पुरै चिरेर निकाल्दाखेरिमा मौरी सरेन, किन सरेन भन्ने भयो।
यो रानी मौरी भेटिसकेपछि बिस्तारै अरू मौरीहरू पनि घुम्दै माथि डालोतिर गइरहेका छन्।
रानी त हामीले एउटा भेटेर राखिसकेका थियौँ क्विन केजमा, तर यहाँ बुढो रानी पनि यहीँ रहेछ क्या। यो दुईवटा रानी रहेछ यहाँ, त्यसले गर्दाखेरि मौरी नसरेको रहेछ। यो बुढो रानी हिँड्न पनि सकिरहेको छैन है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, एकदम बुढो छ, यसले अन्डा पार्ने अवस्था पनि छैन है, यस्तो छ होइन।
अब हामीले मौरीलाई सार्न सफल भएका छौँ र दुईवटै रानी हामीले क्याच गरेका छौँ। अब हामी मह काट्दैछौँ।
निकालेको मौरीको यो चाका चाहिँ यो हाम्रो ब्रुड सहितको जुन बच्चा छ त्यो बच्चा चाका चाहिँ हामीले यो आधुनिक घारमा फिट गर्नलाई राखेका छौँ। यसमा राख्ने हो। यो चाहिँ महको भाग हामीले प्लेटमा निकालिदिएका छौँ है, थालीमा। अब यो महको भाग निकालेको छ, यहाँ अब खानुहुन्छ घरबेटीले, हामीले सबैले।
एक पिस चाख्न पनि सकिन्छ। यहाँ सानो तान्नु त
ल
यो निटोर चाहिँ के गर्छ त म गराउनलाई?
हो निचे यहाँ
ल चाख्नु न सर्लगै लिएर दे, यो लिनु न।
म खान्न, किन मान्छु म त।
घिन यहाँ ऊ हुन र चल्ला हुने नि म मात्रै।
यहाँमा चल्ला हुन्न, क्लियर मह मात्रै।
यो त म सुन्ने हो, म त खान्न।
दे हजुरले खानु त, तपाईँको एकदम लक्षणको दे, यता खाएको पनि देखाउँछु।
एक बेला सुन्ने जिब्रो सुन्ने तेलबार चिते।
ल ल
अन्त किन देखाएन?
प्लेटमा सबैजनाले।
यहाँ रुखबाट निकालेको अर्ग्यानिक मह सबैजनाले बाँडेर खुसी हुँदै खाएका छौँ। अब हामी यो सबै दृश्य देखाउँदै अब सबै सफलता भएपछि हामी फर्किने कोसिस गर्दैछौँ। अब हामी खुसी हुँदै मेवा खाँदै मह खाँदै अब फर्किने तर्खरमा बसिरहेका छौँ।
तयारी अवस्थामा राख्नु भएको छ। कस्तो लाग्यो त तपाईँहरूलाई मौरी निकाल्ने उपाय?
ठिकै छ। हामीलाई त थाहा नै नि।
पहिलोचोटि देख्नुभयो रुखबाट निकाले?
कसरी निकाल्छ भन्ने कुरा पहिलोचोटि देख्यौँ क्या।
अनि उहाँ को पर्नुहुन्छ र दिनुभयो त तपाईँले आफ्नै घरमा नजिक भएको मौरी?
हाम्रो साला हुनुहुन्छ उहाँ।
ए, तपाईँको भाइ हुनुहुन्छ? ए भाइ,
भाइ भएन दिमाइन त ज्ञान दिनु।
उहाँ भाइ हुनुहुन्छ है। ल दिदीको घरबाट यहाँ मौरी लिँदै हुनुहुन्छ है। ल हेर्नुहोस् त तयारी अवस्थामा। ल हुन्छ, जान्छौँ है। ल नमस्कार दिदी, नमस्ते। उकालो लाग्दै हुनुहुन्छ, बाइक अलि माथि राखेर आउनु भएको छ। मौरी चाहिँ डालोमा बाँधेर ल हेर्नुहोस्। ल जान थाल्नुभयो घर मेवा खाँदै मौरी लिएर खुसी हुनुभएको छ।
हामीले रुखबाट माउरीलाई उद्धार गरिसकेपछि माउरी लिएर हामी फर्किँदैछौँ। अब फर्किसकेपछि हामीले यहाँ मौरीको चाकाहरूलाई लिएर आएका थियौँ। यस चाकालाई हामीले आधार चाकाको रूपमा यसलाई फ्रेममा बाँधेर मौरीलाई दिन खोजिरहेका छौँ।
जोड्दैछौँ।
यसरी नबिगारेर ल्याएका चाकाहरूलाई हामीले आधुनिक घारको फ्रेममा धागोको सहायताले बाँध्नु पर्दछ। बाँधेर यसरी राखेको धागोहरूलाई माउरीले केही समयपछि आफ्नो मैन प्रयोग गरेर टाँसिसकेपछि धागो मौरीहरूले नै काटेर फाल्ने गर्दछन्। हामीले यी मौरीहरूको गोलालाई यस्तो अवस्थामा राखेको गोलाहरूलाई एक हप्तापछि चेक गर्नुपर्दछ। यदि धागो आफै काटेर फालेको छैन भने मौरीहरूले काम राम्रो गरेको छ कि छैन चेक गरेर चाकाहरू टाँसिएको अवस्थामा छन् भने हामीले आफै पनि धागो खोलेर फाल्नुपर्ने हुन्छ। यसरी धागोले बाँध्दा चाकाको भागलाई बराबर हुने गरी काटेर हामीले फ्रेमको माथिल्लो भागमा राम्रोसँग टाँस्नु पर्दछ। माथितिरको भागमा टाँसिसकेपछि धागोले नखस्ने गरी बलियो गरी बाँध्नु पर्दछ। यसरी आधा चाका फिट गर्दा हामीले फ्रेम तथा घारलाई राम्रोसँग सफा गर्नुपर्दछ र केही दिनको लागि हामीले क्विन गेट लाउने गर्नुपर्दछ। क्विन गेट लगाइसकेपछि हाम्रो मौरी भाग्ने चान्स कम हुन्छ भने केही दिनपछि हामीले क्विन गेट खोलिदिनु पर्दछ। यी आधार चाकाहरू फिट गरिसकेपछि हामी मौरीलाई घारमा खन्याउनेछौँ। चाकाहरूलाई एक साइडमा लगाइसकेपछि हामी मौरीलाई घारभित्र खन्याउनेछौँ। हामीले क्विनलाई सुरक्षित क्विन केजभित्र राखेको हुँदा हामीलाई यो कुनै पनि अप्ठ्यारो पर्ने छैन।
हाल्दैछौँ है घार, आधुनिक घारमा तयार गरेका छौँ। त्यहाँ आउनुहोस् न। अब यहाँ हामीले डालोमा ल्याएको थियौँ है साथीहरू। र यो डालोमा हामीले राजा पनि यहाँ राखेका छौँ। अब एकछिन मौरी सब उड्छ यहाँ। रानी हामीले यसमा केज गरेका छौँ। यसमा एउटा बुढो रानी पनि छ, एउटा नयाँ रानी पनि छ, दुईटा रानी छ। मारेको छैन, दुइटै यहीँ छ। देख्नुभयो, दुइटै यहीँ छ। अब हामीले यहाँ राखिदिन्छौँ। यो मौरी त फ्रेमतिर त जानै नमान्ने रहेछ त।
धागो लाग्यो।
यस गोलाभित्र हामीले दुईवटै रानी भेटेका थियौँ, नयाँ रानी र त्यो पुरानो रानी। हामीले दुईवटै रानी राखिदिइसकेका छौँ। यस घारमा दुईवटै रानी बसिराख्ने छन् र पुरानो रानी नमरुन्जेल बस्नेछ। पुरानो रानी बुढो भइसकेको हुँदा त्यो बुढो रानी केही समयपछि आफै मर्नेछ। हामीले अहिले गोलाको अवस्था कमजोर रहेकै कारणले हामीले दुवै रानीलाई सँगै राखिदिएका छौँ। सँगै किन राखेका छौँ भने त्यो रानीहरू पहिले नै सँगै बसिरहेका थिए।
भयो।
पत्ता लगाउँदैछ, लगाइदिएका छौँ। रानी दुईवटा छ, एउटा बुढो रानी छ एकदम, एउटा चाहिँ भर्खर नयाँ यो वर्ष नै निक्लिएको रानी छ। त्यो रानी दुइटै हामीले भित्र राखिदिएका छौँ। जस्तो रुखमा बसेको थियो त्यही हालतमा हामीले दुइटै त्यहाँ राखिदिइसकेपछि अहिले अब बाहिर उडेको मौरीहरू त्यहाँ आएर बस्दैछ। अब तपाईँलाई कस्तो लागिरहेछ? ल भन्नुहोस् त सर, के छ? तपाईँ पहिला कहिले थाहा पाउनुभयो त्यो मौरी भएको तपाईँको दिदीको चाहिँ घर न्यार?
यो मैले वैशाखमा बस्यो भन्ने कुरा गर्नुभयो। दिदीको घर नजिकै एउटा रुखमा बसेको थियो, म्याको रुखमा।
हजुर हजुर हजुर
म त्यहाँ गएको बेला देखेँ। त्यसपछि के गर्नुहुन्छ भनेको, अब ठिक छ समार गरेर राख्छस् भने लैजा भन्नुभयो दिदीले। अनि मैले हजुरलाई बोलाएर हजुरको सहयोगमा यहाँसम्म ल्याउन सफल भएको छु।
हजुर।
अब के हुन्छ?
अब यो ल्याउन त ल्याइयो, ल्याएर यसलाई गर्ने अगाडि चाहिँ धेरै केयर गर्नुपर्ने छ, किनभने सिजन पनि अफ हुन लागेको छ, बाहिर चाहिँ फुलहरू पनि कम फुल्दैछन्, बर्सात लाग्दैछ। अब मौरीले खाने पराग र चाहिँ पोलन र मह भनौँ वातावरणमा छैन। अब तपाईँले यसलाई कृत्रिम आहार दिएर भए पनि यसलाई तपाईँले बर्सातको समयभरिमा जोगाउनुपर्छ।
ए
यसरी तपाईँले अलिकति तपाईँलाई केही थप कुराहरू म सिकाउनेछु र तपाईँले यो आधुनिक घारलाई अहिले यसमा 1-1.5 महिनाभन्दा बढी मौरी छैन हामीले रुखमा भेटाएको मौरी। यहाँ अहिले गोलो लाग्दैछ तल तल उडेको मौरी। यो मौरीलाई वृद्धि गर्नको निम्ति भएको महहरू अलिअलि भएको हामीले उतै खाएर आयौँ होइन, अलिअलि बच्चाहरू राखेर अब यहाँ यो नयाँ घारमा भनौँ केही पनि नभएको घारमा बस्न गाह्रो मान्छ भनेर यसैको त्यहाँ जति लगाएको थियो त्यो पोलाहरूलाई अलिअलि काटेर हामीले फ्रेममा जोडेर राखेका छौँ। तर त्यसमा खानेकुरा केही पनि छैन, बच्चा मात्रै छ त्यहाँ भएको। त्यो कारणले अब यसलाई वृद्धि गर्नको निम्ति तपाईँले मेहनत गर्नुहुनेछ। मौरीलाई तपाईँले माया गरेर जुन एउटा चासो देखाउनु भयो, मौरीप्रतिको प्रेम देखाउनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब तपाईँले अरूलाई पनि जनचेतना जगाउनुहोस्, मौरी पाल्नुपर्छ, विषादी सर्नु हुँदैन, मौरीलाई बचाउनुपर्छ। मौरी बच्यो भने हाम्रो जुन कृषि आम्दानी हो त्यो पनि वृद्धि हुन्छ। यसले विभिन्न किसिमको परागसेचन गरेर हामीलाई फाइदा सहयोग नै पुर्याउँछ। यसले कुनै पुष्परसमा के अरे पुष्पहरूमा रस भयो भने मह पनि ल्याउँछ, त्यो पनि अमृत समान छ। त्यसो भए हामीले यो चाहिँ एउटा परागसेचन गरेर पनि फाइदा गर्छ भने मह दिएर पनि फाइदा गर्छ। त्यो भए हामीले यो मानव जीवनको अभिन्न अङ्ग मौरीलाई सबैले जोगाउँ। धन्यवाद। जय मौरी।
ल धन्यवाद, तपाईँले सहयोग गर्नुभयो। अब ठिक छ, मैले सकेको यसलाई समार गर्छु।
ल thank you, धन्यवाद।